तपाईलाई पढाइ पनि नचाहिने, महिनामा लाखौं स्यालेरी, 1-2 लाख स्यालेरी आउने, अनि तपाईलाई उमेर पनि धेरै नचाहिने र नेपालबाट सिर्फ तपाईले सजिलैसँग भाषा अप्लाई गरेर तपाई जापान आएर पैसा छाप्न सकिने यस्तो सजिलो भिजा हो तपाईको एसएसडब्ल्यू भिजा, अर्थात् स्पेसिफिक स्किल वर्कर भिजा, जुन जापान सरकारले सन् 2019मा तपाईहरुका लागि, यानि कि हाम्रो नेपालका लागि, नेपाल लगायतका थुप्रै देशहरूमा चाहिँ जापानमा जुन श्रम अभाव हुँदैछ यहाँको औद्योगिक क्षेत्रहरूमा, त्यसलाई आपूर्ति गर्नका लागि कामदारको चाहिँ सङ्ख्या बढाउनका लागि चाहिँ यो एसएसडब्ल्यू भिजाको चाहिँ नयाँ नीति ल्याएको हो सरकारले, जापान सरकारले। यस अन्तर्गत नेपालबाट पनि थुप्रै आइरहेका छन् अहिले र नेपालका धेरैजसो कन्सल्टेन्सीमा अहिले विभिन्न मानिसहरूलाई चाहिँ जापानका विशेष गरेर एसएसडब्ल्यूमा 14वटा सेक्टर हुन् र त्यसमा 12वटा सेक्टरमा विशेष गरेर अहिले जापानमा धेरैजसो नेपालीहरू जो एसएसडब्ल्यू भिजामा आउनु भएको छ। मैले चिनेका थुप्रै दाईहरू पनि हुनुहुन्छ, उहाँहरू कुनै एग्रिकल्चरमा हुनुहुन्छ, कतिपय हाम्रै एजको, मेरै एजको चाहिँ युवाहरू पनि आउनु भएको छ एसएसडब्ल्यूमा, जो एग्रिकल्चरमा, फुड सर्भिसमा, तपाईँको चाहिँ नर्सिङ केयरमा लगायतका रेस्टुरेन्टहरू, होटेलहरू थुप्रै चाहिँ भ्याकेन्सीहरूमा आइरहनु भएको छ। र यसको चाहिँ क्राइटेरिया भनेको एकदमै सजिलो छ। मैले सुरुमा भने जस्तै तपाईँलाई चाहिँ यसमा एजुकेसन लेभल तपाईँको अन्डर एसएलसी पनि मिल्यो, तपाईँ +2 पढ्नु भएको छ भने मिल्यो, तपाईँ सामान्य लेखपढ गर्न सक्नुहुन्छ त्यो पनि मिल्यो। किनकि यसमा तपाईँ सिधै यहाँ आएर एज अ कामदारमा काम गर्ने भएको भएर तपाईँले नेपालमा सिर्फ जापानिज भाषाका विशेष 5वटा लेभल छन्, N5 देखि बेसिक लेभल सुरु हुन्छ र यसको N1 लेभलसम्म छ। र यो एसएसडब्ल्यू भिजामा तपाईँलाई भाषा योग्यता भनेको N4 लेभलको भाषा चाहिँ अनिवार्य रूपमा तपाईँले जापानिज भाषा जेएलपिटी चाहिँ पास गर्नुपर्छ। र तपाईँले यो भाषा पास गर्नुभयो सँगसँगै तपाईँले जेएफटी स्किल टेस्ट हुन्छ, तपाईँ कुन भ्याकेन्सीमा आउँदै हुनुहुन्छ, जापानको कुन एसएसडब्ल्यू फिल्डमा आउँदै हुनुहुन्छ, एग्रिकल्चरमा आउँदै हुनुहुन्छ भने एग्रिकल्चरको टेस्ट, एग्रिकल्चर स्किलको चाहिँ तपाईँको क्लास हुन्छ। त्यस्तै गरी तपाईँ खाइगोमा आउनुहुन्छ भने खाइगो अर्थात् यो नर्सिङ केयर जहाँ जापानका बुढाबुढीलाई हेर्ने हस्पिटलहरू हुन्छ त्यसमा चाहिँ काम गर्ने हो। त्यस्तै गरी रेस्टुरेन्टहरू भयो, त्यस्तै गरी होटेल लाइनहरू छ, फुड सर्भिसहरू, सुपर मार्केटहरू हुन्छ, त्यसमा चाहिँ धेरैजना नेपालीहरू आइरहनु भएको छ र धेरै चाहिँ नेपालीहरूले चाहिँ रुचाएको र काममा बोनस पनि राम्रो हुने, स्यालेरी पनि राम्रो हुने भएको भएर यो नर्सिङ केयरमा चाहिँ धेरैजना आइरहनु भएको छ। जापानमा विभिन्न सहरहरूमा जस्तै ओसाका, नागोया, टोकियो, फुकुओका लगायतका विभिन्न सहरहरूमा जहाँ चाहिँ यस्ता खाइगो सम्बन्धी यानि कि नर्सिङ केयरका हस्पिटलहरू अथवा कम्पनीहरू रहेका छन्, त्यहाँको भ्याकेन्सीहरूमा नेपालका आउने माध्यम भनेको नेपालका त्यही मेन पावरहरू हुन् र अर्थात् तपाईँको कन्सल्टेन्सीले स्टुडेन्ट भिजा प्लस एसएसडब्ल्यू भिजा चाहिँ अहिले दुवै भिजालाई चाहिँ फोकस गराएर दुवैलाई स्टुडेन्टमा पनि भाषा पढ्नै पर्ने र एसएसडब्ल्यूमा पनि पढ्ने भएको दुवैलाई चाहिँ एउटै कन्सल्टेन्सीबाट तपाईँलाई स्टुडेन्ट भिजा प्लस एसएसडब्ल्यू भिजा दुवैलाई चाहिँ एउटै चाहिँ कन्सल्टेन्सीबाट तपाईँहरूलाई भाषा पढाइरहेका छन्। र विभिन्न एडभर्टाइजमेन्टहरू हामीले सोसल मिडिया विशेष गरेर टिकटकहरूमा थुप्रै भिडियोहरू देख्छौँ, युट्युबहरूमा यो भिडियो पनि तपाईँले अहिले सोसल मिडिया प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ। म भने एसएसडब्ल्यूको स्टुडेन्ट चाहिँ अथवा एसएसडब्ल्यूमा काम गर्ने मेरो चाहिँ म चाहिँ होइन, म चाहिँ स्टुडेन्ट हो। एज अ 2 वर्ष निहोनको गएको, +2 ब्याकग्राउन्डबाट आएको भए 2 वर्ष ओसाकामा पढेँ र अहिले म सेनमन गएको, यानि कि जापानको भोकेसनल स्कुल, नेपालमा जसरी हाम्रो डिप्लोमा पढ्छौँ त्यस्तै टाइपको कलेजमा अहिले म फर्स्ट इयर पढिरहेको छु यतिखेर। भने तपाईँहरूको चाहिँ सिधै काम गर्न आउने भिजा हो। एसएसडब्ल्यू भिजाका अब केही फाइदाहरूको कुरा गरौँ, केही बेनिफिटहरू तपाईँलाई जो तपाईँले बुझ्नै पर्छ, यो कुरा बुझ्नुभयो भने तपाईँलाई डिसिजन लिन र बुझ्न पनि हुन्छ। हत्तपत्त सबैले यसरी डिटेलमा चाहिँ मैले जस्तो भन्दैन। मैले त तपाईँको धेरै थुप्रै दाईहरू यहाँ जापानमा काम गरिरहनु भएको छ, मेरो कन्ट्याक्टमा हुनुहुन्छ, कुरा पनि हुन्छ कहिलेकाहीँ, उहाँहरूको अनुभव र मैले बुझेअनुसारले तपाईँलाई सही र चाहिँ तपाईँलाई सही जानकारी दिने मेरो उद्देश्यका साथ तपाईँलाई भन्दैछु। एकदमै ध्यान दिएर सुन्नुहोला।
सबैभन्दा पहिला चाहिँ तपाईँको एजुकेसन ब्याकग्राउन्डतिर जाउँ। धेरैजना झुक्किनुहुन्छ, एजुकेसन कति चाहिने, पढाइ के चाहिने, कति चाहिने हो, मेरो हुन्छ कि नाइँ, मेरो यति ब्याक लागेको छ, मेरो चाहिँ अन्डर एसएलसी छ अथवा मेरो चाहिँ प्लस टू रनिङ छ, ग्याप भएको छ भने धेरै सोध्नुहुन्छ। पहिलो कुरा तपाईँ के क्लियर रहनुहोस् भने एसएसडब्लु जुन वेबसाइट छ तपाईँ आफै पनि गएर चेक गर्नुहोस्। जुन जापानको चाहिँ फरेन डिपार्टमेन्ट भन्ने जुन चाहिँ डिपार्टमेन्ट रहेको छ, एसएसडब्लु भनेर सर्च गर्नुभयो भने जापानको वेबसाइट गुगलमा आउँछ। त्यहाँ गएर पनि तपाईँले सर र चाहिँ होम पेजमा चाहिँ यो चाहिँ आधिकारिक वेबसाइटमा हेर्न सक्नुहुन्छ। त्यसमा भनेअनुसार तपाईँले एजुकेसनको कुनै पनि क्वालिफिकेसन यति त्यति भनेर तोकेको छैन, यानि कि तपाईँ अन्डर एसएलसी पनि मिल्यो, तपाईँ चाहिँ 11 12 पढ्नु भएको छ भने मिल्यो, अथवा तपाईँ सामान्य लेखपढ गर्न सक्नुहुन्छ भने पनि मिल्यो। भनेपछि यसमा एजुकेसनको कुनै चाहिँ त्यति धेरै ठुलो रोल भन्ने छैन। तपाईँले सामान्य लेखपढ गर्न सक्नुहुन्छ, अन्डर एसएलसी हुनुहुन्छ, केही पनि भएन, तपाईँले मजाले अप्लाई गरेर एसएसडब्लु भिजामा जापान आउन सक्नुहुन्छ। भिडियो लास्टसम्म हेर्दै गर्नुहोस्, यसको सेलरी कति हुन्छ, कमाइ कति हुन्छ, कति बच्छ लगायतको कुराहरू पनि म तपाईँलाई सर्टकटमा यो भिडियो धेरै लामो नबनाई जानकारी दिन्छु। त्यस्तै गरी अर्को दोस्रो नम्बरमा भनेको तपाईँको यसमा एजहरू धेरैजनाले सोध्नुहुन्छ, म 40 कटिसकेँ, म 50 कटिसकेँ, म 35 45को भइसकेँ, मैले अप्लाई गर्न मिल्छ कि नाइँ सोध्नुहुन्छ। अनि कतिले चाहिँ म भर्खर 17-18 वर्षको छु, मिल्छ कि नाइँ भनेर पनि सोध्नुहुन्छ। र यसमा एसएसडब्लु भिजामा चाहिँ तपाईँको चाहिँ उमेरको हदको कुरा गर्दाखेरि 18 वर्ष प्लस भएको हुनुपर्छ। एज अ तपाईँ चाहिँ एडल्ट भन्नाले तपाईँ युवा हुनु पर्यो र तपाईँ 18 प्लसको उमेरको हुनुहुन्छ भने चाहिँ तपाईँले मजाले मिल्यो। र म्याक्सिमम् तपाईँको चाहिँ 50 प्लस अथवा 60 प्लस भन्ने चाहिँ ठ्याक्कै तोकेको छैन, तर पनि तपाईँको भ्याकेन्सीमा चाहिँ उल्लेख गरेको हुनसक्छ र तपाईँको चाहिँ 80 प्लस हुनुहुन्छ भने तपाईँले अप्लाई मजाले गर्न सक्नुहुन्छ र मजाले यहाँ आउन सक्नुहुन्छ है त। त्यही भएर तपाईँले चाहिँ यसमा एजको चाहिँ 18 प्लस भए पुग्यो, एजको चाहिँ उमेरको हदको कुरा गर्दाखेरि। अब तपाईँको अर्को अब भाषातिर जाऊँ है। भाषामा तपाईँलाई मैले अघि भने जस्तै N4 level JLPT exam अनिवार्य रूपमा तपाईँले पास गर्नुपर्छ र तपाईँले भाषा प्लस स्किल टेस्टको सबै यो पढ्दा तयारी गर्दा भने तपाईँलाई थोरैमा पनि 1 इयर जति त लागि नै हाल्छ, किनकि बेसिक लेभल तपाईँको N5 level पढ्नलाई थोरैमा पनि 3-4 महिना त एकदमै लाग्छ, न त नर्मल्ली 6 महिना त लागि नै हाल्छ। र त्यसरी N4 level पढ्दै जाँदा त 6-7 महिना त लाग्छ लाग्छ। सँगसँगै तपाईँको अर्को चाहिँ स्किल टेस्टहरू, स्किलको पनि पढाइ हुने भएको भएर त्यो पनि एकदमै अनिवार्य भएको भएर सबै प्रोसेस गर्दा डकुमेन्टेसनहरू, इन्टरभ्यूको तयारी गराउँदा, सबै कुराहरू कम्पनीको विभिन्न भ्याकेन्सीहरूमा इन्टरभ्यू गराउँदा तपाईँको 1 वर्ष त लाग्छ लाग्छ, अब त्योभन्दा माथि पनि लाग्न सक्छ। त्यस कारणले गर्दा तपाईँको चाहिँ यो भाषाको चाहिँ यो चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा यो एकदमै इम्पोर्टेन्ट हो। भाषा नपढिकन कसैले लिन्छु, कसैले तपाईँलाई भाषा केही चाहिन्न भन्यो भने त्यस्तोमा झन्झटमा नफस्नु होला, फेरि पछि तपाईँलाई चाहिँ समस्या पर्न सक्छ है। किनभने नेपालमा तपाईँहरूलाई फ्रीमा पठाउँछु, भाषा साषा चाहिन्न भन्ने पनि स्क्यामहरू नेपालमा चाहिँ यस्तो चाहिँ फसाउने काम पनि भइरहेछ। त्यस कारणले गर्दा तपाईँ राम्रो कन्सल्टेन्सीमा गएर भाषा क्लास जोइन गर्नुहोस्, राम्रोसँग काउन्सिलिङमा सोध्नुहोस्, नबुझेको कुराहरू सरहरूसँग सल्लाह सुझाव लिनुहोस्, के हो कसो हो भनेर जानकारी लिनुहोस्। अनि तपाईँले सबै कुरा बुझेर ओके भइसकेपछि तपाईँ प्रोसेसहरू सबै बुझेपछि अनि तपाईँहरूले चाहिँ क्लास जोइन गरेर मजाले अप्लाई गर्न सक्नुहुन्छ। र यो भाषाको कुरा चाहिँ यति नै रह्यो। र अब अर्को जाम तपाईँको स्वास्थ्य यानि कि तपाईँको यानि कि स्किल टेस्टको कुराहरू। स्किल टेस्टमा तपाईँ कुन फिल्डमा आउँदै हुनुहुन्छ, जापानको एग्रिकल्चरमा आउँदै हुनुहुन्छ कि नर्सिङ केयरमा आउँदै हुनुहुन्छ कि होटेल रेस्टुरेन्ट अथवा फुड सर्भिस, फुड सर्भिस भनेको फुड प्याकिङ गर्ने कम्पनीहरूमा आउँदै हुनुहुन्छ, त्यसले चाहिँ तपाईँको फरक पर्छ। अथवा त्योभन्दा अरू कुनै भ्याकेन्सीमा पनि आउन सक्नुहुन्छ, किनभने विशेष गरेर 12वटा भनिरहेको छु मैले यसमा, 14वटा भए पनि 12वटा सेक्टर हो र यी सेक्टरहरूमध्ये जुनसुकैमा पनि आउन सकिन्छ। तर धेरै जसो चाहिँ अहिले जापानमा नेपालीहरू आएको फिल्ड चाहिँ त्यही nursing care, hotel line, agriculture, food service र रेस्टुरेन्टहरू रहेका छन् है। त्यस कारणले गर्दा यी कुरालाई विशेष ध्यान दिनु होला। यो कुरालाई विशेष ध्यान दिनुभयो भने तपाईँको यो सँगसँगै तपाईँको स्किल टेस्टहरू, स्किलको चाहिँ ट्रेनिङ क्लासहरू हुन्छ, जसमा तपाईँहरूलाई सबै जेएफटी अर्को स्किल टेस्ट दिनुपर्छ, जुन एसएसडब्लुको इक्जाम भनेर पनि बुझ्न सक्नुहुन्छ तपाईँले। एसएसडब्लुको इक्जाम छुट्टै एउटा त्यो हुने भयो, एउटा भाषा परीक्षा हुने भयो, यो दुईवटा इक्जाम हुन्छ तपाईँको। र तपाईँको अर्को स्वास्थ्य जाँच है, यानि कि हेल्थ चेकअप पनि हुन्छ। हेल्थ चेकअपमा तपाईँको बेसिक कुराहरूलाई चाहिँ हेरिन्छ र त्यहाँ चाहिँ क्राइटेरिया भ्याकेन्सी अनुसारले जे जस्तो माग छ त्यो अनुसारको तपाईँको बडी चेकअप हुन्छ र त्यसमा आई टेस्टहरूदेखि लिएर बडीको सबै कुराहरू चेकिङ चाहिँ हुन्छ। तपाईँको हेल्थ रिपोर्ट पनि त्यहाँ चाहिन्छ है त, त्यो कुरालाई ध्यान दिनु होला। अब यसको प्रोसेसहरू तपाईँले सरसरी बुझिसक्नुभयो। प्रोसेस भनेको पहिला भाषा पढ्ने, त्यसै स्किल टेस्टहरू पनि तपाईँको भाषा परीक्षा पास गर्ने, त्यसो स्किल टेस्टहरू गर्ने, चाहिँ हेल्थ चेकअपहरू गर्ने सबै कुरा उत्तीर्ण हुनुभयो तपाईँको। त्यसपछि भ्याकेन्सीहरू हुन्छ, भ्याकेन्सीहरूमा कन्सल्टेन्सीले तपाईँहरूलाई इन्टरभ्यू गराउँछ, इन्टरभ्यू प्र्याक्टिस गराउँछ र कम्पनीले तपाईँलाई सेलेक्ट गर्यो भने तपाईँको भिजा प्रोसेसहरू सम्पूर्ण सपोर्ट गर्छ। कन्सल्टेन्सीबाटै अप्लाई हुन्छ। धेरै जसो जति पनि नेपालमा आउनु, जापानमा आउनु भएको छ नेपालदेखि जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरू चाहिँ त्यही प्रोसेसबाट आउनु भएको छ। र यो अब कस्ट कति लाग्छ है, सबैलाई कति खर्च लाग्ने हो, ला धेरै लाग्छ कि भन्ने हो। खासमा एसएसडब्लु भिजा भनेको चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट यानि कि जापान गभर्मेन्ट र नेपाल गभर्मेन्टबाट चाहिँ सम्झौता भएको एग्रिमेन्ट हो। त्यस कारणले गर्दा यो चाहिँ एकदमै जिरो हो, पैसा नलाग्ने हो खासमा चाहिँ। तर चाहिँ अब नेपालमा कन्सल्टेन्सीले पठाउनु भएको भएर उसले कन्सल्टेन्सी चार्ज यानि कि तपाईँको कन्सल्टेन्सीले कमिसन लिन्छ। त्यो कमिसन भनेको थोरैमा 3-4 लाखदेखि धेरैमा 7-8 लाख रुपियाँ तिरेर आउने प्रशस्त नेपालीहरू अहिले जापानमा हुनुहुन्छ, एसएसडब्लु भिजामै हुनुहुन्छ, काम गरिरहनु भएको छ। त्यस कारणले गर्दा राम्रो भरपर्दो होइन, तपाईँको एकदमै राम्रो भरपर्दो कन्सल्टेन्सीमा गएर मात्र अप्लाई गर्नुहोला र अलिकति बुझेर भ्याकेन्सी के हो कसो हो भनेर राम्रोसँग आधिकारिक रूपमा बुझेर तपाईँ आउनुहोला भन्छु। र अरू तपाईँलाई यस्तै सोसल मिडियामा धेरै एसएसडब्लुमा आउनुभएका उहाँहरूले पनि आफ्नो एक्सपिरियन्सहरू भिडियोहरू हालिरहनु भएको छ। विशेष गरेर नर्सिङ केयरको चाहिँ एकदमै धेरै भिडियोहरू छ, तपाईँहरूले अरू सोसल मिडिया अनि टिकटकमा धेरै जसो देख्न सक्नुहुन्छ। र मेरो यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो र तपाईँलाई केही अरू केही कुराहरू यो भिडियो मार्फत बुझ्नु भएन भने तपाईँहरूले तलको कमेन्ट बक्स खाली रहेको छ, त्यो कमेन्ट बक्स तपाईँका लागि रहेको छ। तल कमेन्ट गरेर तपाईँले नबुझेको कुराहरू चाहिँ तल मेन्सन गर्न सक्नुहुन्छ, म कमेन्टबाट तपाईँको रिप्लाई दिनेछु। र एसएसडब्लु भिजा 2 को बारेमा भने म तपाईँलाई अर्को भिडियोमा भन्छु। भिडियो धेरै लामो हुन्छ, 10 मिनट भइसकेको छ, त्यस कारणले गर्दा भने यो भिडियो चाहिँ यहीँ इन्ड गर्छु। अर्को भिडियो हेर्नका लागि च्यानललाई भने यदि सब्सक्राइब गर्नुभएको छैन भने यो एसएसडब्लु भन्ने भिजाको मात्र भिडियो भन्ने च्यानल हो, त्यस कारणले गर्दा यो च्यानल चाहिँ तपाईँलाई सब्सक्राइब गर्नु, ताकि तपाईँले सब्सक्राइब गरिदिनुहोस् र यो भिडियोलाई एक लाइक गरिदिनुहोस् कि यो जानकारी सही मान्छेको हातमा जाओस्, अरू पनि तपाईँ जस्तै साथीहरूले हेरुन् र कोही पनि स्क्याममा नपर्नु होला, नफस्नु होला, आधिकारिक रूपमा तपाईँ आउनु होला भन्न चाहन्छु। हस् त, अल the best. SSW भिजाका केही तपाईँका चाहिँ जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा मेन्सन गर्नुहोला भन्दै यो भिडियोबाट भने बिदा हुन्छु। हजुरको दिन शुभ रहोस् एन्ड जय नेपाल र धन्यवाद।